तरिका हेर्न सक्नुहुन्छ। हामी चाहिँ यहाँ खसी यहाँभित्र हाल्छौँ, खसी चाहिँ हामी ढोकोभित्र हाल्छौँ होइन। बिचरा ह्याप्पी दसैँ भन्दै उतातिर फर्किएर रहेछन्। ह्याप्पी दसैँ यसलाई पानी दिएको थियौँ कि बिचरा ठुल्छ यार। आम्मा के गरेको हान्छ तर अहिले ह्याप्पी दसैँ भन्दै कान्छ, ह्याप्पी दसैँ भन्न बाबु। अब यो बिचरालाई ह्याप्पी दसैँ भनेर के गर्ने अब होइन? यसलाई अब उडाउनु त पर्यो, खानु त पर्यो, जनताहरूलाई खेलाउनु त पर्यो। दसैँ आइछ होइन, तपाईँहरू पनि आउनु होला खानालाई। हाम्रो घरमा यति ठुलो खसी काटेर छौँ। हाम्रो बाबु हेरेको हेर्रै हेरेको हेर्रै। ह्याप्पी दसैँ भन्नु सबैजनालाई। ह्याप्पी दसैँ, ह्याप्पी दसैँ त, ह्याप्पी दसैँ भन्नु,
कसलाई ह्याप्पी ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ सबैजना लजानुहुन्छ के, अनि त्यही भएर ह्याप्पी दसैँ भन्नु। ल्याउनु मेरो त यहाँ खसी काट्ने ऊ चाहिँ मासु काटिदिनु नि र
आउन्न मलाई मासु
हो, कस्तो काट्दिनु न।
आउन्न भने त
हेर्न सक्नुहुन्छ काट्न गरे मार्नु त उही सिधै घाँटी काटिदिने हो, रुक्नु है लिएर आयो फेरि कटोरी। त्यसको चाहिँ ऊ राख्ने गरे, अलिकति खुन राख्ने गरे जस्तो हुन्छ, एमा राख्नु पर्यो। धेरै त नहाने होला त्यो चाम्री परेको सुकेर होइन। रुक्नु बाबु, रुक्नु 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 रुक जाऊ रे।
खालि भाइरल नबनाउनु न
हेर्न सक्नुहुन्छ, हेर्नुहोस् सिधै काटिदिनु हो। हत्या
त्यसो हुन्न।
एउटा मात्र सम्झ त, ऐ कठिन हत्या। कस्तो आउनुहोस् बिचरा, मलाई गाली गर्नु नै हो फेरि। यसले यस्तो गर्यो भने मलाई गाली नगर्नु होला। आजको दिन त यो
खाँदाखेरि त बच्चा बच्चा खानु होला क्या यो गाली।
आजको दिन यस्तो खान्छन् गरे के, खसी खान्छन् गरे, त्यही भएर काटेको मैले। गाली सबैजना गाली नगर्नु है फेरि बाबु, यो कस्तो रहेछ काट्दी भन्नुलाई। तर के गरौँ, मन त लागेन, तर के गरौँ, काट्नु पर्यो। घरमा कोही पनि यति सानो छ हेर्नु नि, यति सानो छ यो छोरा। अनि बाबुले धौधुक्क उठाएको, अनि के गरौँ त, अनि अलिकति हेल्प त गरिदिनु पर्यो, नरिसाउनु होला होइन यस्तो गऱ्यो भनेर। ए यस्तो पनि देखाइहालेँ, देखाउनु पर्छ र भन्नुपर्छ होइन, मैले देखाइहाल्छु नि होइन। सबैजनालाई मेरो ब्लग कस्तो लाग्छ? हाम्रो चाहिँ लल्की यस्तो छ, हाम्रो चाहिँ लल्की यस्तो छ। अनि हात धुनु पऱ्यो, खुनै खुन लागिसक्यो, रक्तरनान भयो, रक्तरनान। पानी हालिसक्यो, नुहाउनु छ अझै, हेर्न सक्नुहुन्छ। मेरो चाहिँ खसी डुबाउने पानी चाहिँ रेडी भइसक्यो, हेर्न सक्नुहुन्छ। होइन ल्याउनु हाल्नु, त्यही भएर चाहिँ कस्तो भयो यार, कस्तो अर्कै भयो। मम्मी त्यो कट्टा ल्याइदिनु त। डुब्यो फाइनली मेरो खसी डुब्यो, फाइनली खसी डुब्यो, खसी डुब्यो। हेर्न सक्नुहुन्छ। म सिधै मासु काट्दाखेरि भ्लग बनाउँछु। अहिले चाहिँ धेरैभन्दा ऊ भइसक्यो, एकैछिनमा ल हुन्छ। हेर्नु अब हेलो गरिदियो कान्छ, हेलो हेलो गरिदेऊ न, हेलो मेरो न्यू सुज भनिदेऊ। ऊ त्यो देखाउ अरे के, यसलाई देखाउ रे, यसलाई यो मासु काटेको देखाउ रे के, यो मासु काटेको देखाउ रे। अनि अलिअलि मबाट हत्या भएको, धेरै त भएन, सबैजनालाई माफ चाहन्छु।
अनि यो
के गरौँ, यो सबैले खान्छन्, योभन्दा पनि ठुल्ठुलो काट्छन् हेर्नुभयो होला, तर मैले सानो काटेको छु, त्यही भएर बाबु अरे, बाबु अरे, बाबु रे। अब यसको यो भुत्ला निकाल्नु पर्यो, निस्किन्छ यसरी, यसको भुत्ला निकाल्नु पर्यो, यसरी यसलाई नाङ्गे बनाउनु पर्यो, यसलाई भुत्ला निकालेर फेरि यसलाई काटेर यसको मासु खाने। सबैजना चाहिँ आइदिनु हजुर। यो टाउको यसलाई हालिदिउँ ल, ल। अनि यसलाई यस्तो गर्नु पर्यो, त्यही भएर। अनि को कोले चाहिँ मासु खानुभयो, को कोले खसीको मासु खानुभयो, को कोले ठुलो खसीको मासु खानुभयो, को कोले ब्रोइलर खानुभयो, अनि कमेन्टमा भनिदिनु होला। मेरो चाहिँ भ्लग कस्तो लाग्छ, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। मेरो चाहिँ क्रेजी जेबी भ्लग छ, त्यसमा गएर सब्सक्राइब गरिदिनु होला सबैजना मिलेर। हजुरको साथ सपोर्टले गर्दा म अगाडि बढ्दैछु, हजुरको मायाले, अनि धेरै धेरै माया छ, हेर्न सक्नुहुन्छ। मेरो घरमा भ्लगमा बोलेर मुख थाक्दैन अरे, ह्याप्पी दसैँ भनिदिनु न होइन, मुख थाक्दैन भन्दै हुनुहुन्छ, बोल्दै हाल्न यति त बोल्नुभयो। अरे खतरा छ नि हाम्रो घरको पानी आइरहेको गाइस, के गर्ने होइन, त्यही भएर सबैजनाले गरम नै यो सबै मिलेर।
दसैँ आउन नि पहिले नि। उठा थियो यार, त्यो अलिकति आया जस्तो मान्न, त्यही भएर तातो छ के यो न पुरै छाला निस्कियो यार। गाइस फाइनली हामीले यो कुखुरा चाहिँ छिलिसक्यौँ, हेर्न सक्नुहुन्छ। यसको टाउको मात्रै छिल्न बाँकी छ। यस्तो छ यो यसको टाउको खसिरह्यो, अय्या खसीको। यसलाई यो रन पर्ने छ क्या, यो टाउको सामानलाई यो रन पर्ने छ। त्यहाँ चाहिँ अचारको प्रोग्राम भइरहेछ। अनि यहाँ चाहिँ हामीले यो कुखुरा छिलिसक्यौँ, हेर्न सक्नुहुन्छ। अब यसलाई पोल्ने छ्या तर्की भयो यार यो इच इच लगाइरह। र यो टाउको खाने हो, टाउको खाने हो, खाने हो, खाने हो, यो खाने होइन तिमीले, सानो बच्चाले खान्नन् गऱ्यो टाउको। बाबु यो तर्की भएको रहेछ, यो चाहिँ यो मतलब भएको रहेछ कि।
त्यो
पोलिरहेको नि यार।
ला
हाल्दै पनि भइहाल्छ चुल्हामा
देखान्छ देखान्छ। यसलाई हेर्न सक्नुहुन्छ, हामीले चाहिँ यसलाई छिलिसके। फाइनली हाम्रो खसी रेडी भइगयो। पानी आइरहेको के गाइस, पानी पनि आउन लागिसक्यो। अब दसैँ यस्तै हो, दसैँ यस्तै हो, पानी आयो भन्ने दसैँ बनाउने। आउँथ्यो दसैँ आउन नि पहिले नि, यस्तो मजा भएको थिएन कहिल्यै नि भन्दै गीत गाउँदै कुखुराको कार्यक्रम हुँदै।
ज्वरो उठाउने क्या
गाइजहरू हेर्न सक्नुहुन्छ, यो चुलाभित्र हालेको छु यसलाई पोल्नलाई। हाम्रो घर ग्यास छैन पोल्नुको लागि, यसरी पोल्नुपर्छ, हेर्न सक्नुहुन्छ। अनि काट्नुपर्छ होइन, हेर्न सक्नुहुन्छ। सबैजनाले हेर्दै गर्नु होला। गाइज यो कुखुरा पोल्न लागेको हेर्न सक्नुहुन्छ। यो पोल्न सकेन मैले, हात पोलेर उल्टा भइगयो। तर के गरौँ, मेरो बुढोको बहुत याद आयो मलाई आज, कसम बहुत याद आयो कसम।
काटिदेऊ न।
मैंने ऐसा काम कभी नहीं करा था, आज मैंने कर दिया रे। यो हाँस्यो नि, इ, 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 गरे मलाई कस्तो बह, मेरो धड्कन दुख्यो।